आनन्दको हावा यार। तिम्रो नाम के हो? यहाँ आउन, यहाँ आउन। सोफिया? कति राम्रो नाम। तिम्रो घर कहाँ हो नि? दैलेख। त्यो अघि त्यहाँ पोखरीको त्यो बच्चाहरूलाई देखेर कि मलाई पनि बच्चाहरू खेलाउनु मन लाग्यो। आफ्नै बच्चा कि फेरि है, आफ्नै बच्चा मलाई पनि खेलाउनु मन लाग्यो। कस्तो क्युट, कस्तो। कोही केटीहरू, कोही केटाहरूलाई डिपेन्डेन्टमा लानेहरू छन् भने प्लिज मलाई लैजानु है। के? तडप तडप इस दिल से आह निकलती रही। पूजा गरौँ गरौँ, बुढाहरूलाई चाहिँ एकदमै खुसी पारेर राखौँ। आनन्द आयो। के छ भाइ? Look at this. मैले त हेरेँ यो भ्यूहरू है, कति हेर्नु, एउटा ठाउँमा दसैँ हिँड्नुपर्छ, तर आज एउटा कामले मात्रै आएको हो म। ल ब्रो है, सब्सक्राइब हान्नु पऱ्यो, नाम भन्नु पऱ्यो त, सोनु मगर भ्लग्स है। कोहीको बुद्धि कस्तो छ भनेदेखि एकचोटि भगवान्ले कुवा सुँगुरलाई भनेछ अरे क्या, तँलाई म स्वर्ग लान्छु, हिँड स्वर्ग भनेछ अरे। अनि सुँगुरले के भन्थ्यो थाहा? सुँगुरले के भन्थ्यो, त्यहाँ गु खान पाइन्छ कि नै भनेर क्या भगवान्लाई, त्यहाँ गु खान पाइन्छ कि नै भनेर। अनि अँ पाउँदैन त्यहाँ, हिँ म तँलाई स्वर्ग लान्छु भनेर, अँ त्यहाँ गु खान नपाउने भनेर म जाँदिनँ भन्थ्यो अरे के। हो त्यस्तो टाइपको बुद्धि छ भने कहिले आउने बुद्धि। म खान्छु है, तपाईँले सुन्नु है, पानी चाहिँ नछाड्नु मुखबाट। बासना। Hey, what's up everyone, welcome back to my new vlog video. So everyone, के छ हालखबर? फेरि आइसक्यो हामी एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सो आज हाम्रो डेस्टिनेसन बबालै छ होइन, त्यो भिडियो लास्टसम्म हेऱ्यो भने तपाईँको पनि एकदमै मन प्रसन्न हुनेछ र म तपाईँहरूलाई प्रसन्न जसरी भने गरि नै हाल्नेछु भन्दै हामी अगाडि बढ्दैछौँ। र आज कस्तो ऊ भएको छ कि गर्मी भएको छ है, एकदमै गाह्रो गर्मीले त। ये बात सोनी न के दे, सोनी न के दे। के छ त नि हालखबर तपाईँको? सन्चै हुनुहुन्छ? म त यार खाना साना नै खाएको छु, म खाना पाइएको म्याचेसहरू फेरि है, ब्याङ म्याचेसहरू फेरि डाँडा लगाइरह होला। अनि यो भाइ फेरि यो भाइ फेरि बटारेर बोल्न, किन बटारिरहेको छ यसलाई, नबटाएर भएन भन्नु आज त्यस्तो नभन्नुहोस्। अब भिडियोमा बटार्नु परिहाल्छ, म इन्जोय एन्टरटेनमेन्ट। सो मलाई थाहा छ तपाईँहरू भिडियोसम्म लास्टमा जुड्नुहुन्छ, त्यही भएर अब म नुहाउनु जाँदैछु। अनि अब भ्लग भनेपछि यही हो, नुहाउनु गएपछि भिडियो बनाउँदैन म। के अरू मसँग एउटा स्पेसल कभर छ है, हामीसँग फेरि फोनमा एउटा मात्रै कभर हुन्न, दुई दुईवटा कभर हुन्छ। This cover, यसको यो हेर्नु, यो डिजाइन चाहिँ बवाल छ क्या। तर यो वाइट कलरको हामीले जो यो फोन हुन्छ नि, आइफोन होस् चाहे एन्ड्रोइड होस्, यो फोनहरूमा चाहिँ यो लाइन छ नि, यो लाइन चाहिँ वाइट कलर भएको चाहिँ मैल पऱ्यो, मैल भन्नाले पनि फोहोर भएको जस्तो देख्छ क्या। त्यो वाइट चाहिँ नहुनु पर्ने, यो चाहिँ रेड हुनु पर्ने, बबालले देखिन्थ्यो। तर रेड भएको चाहिँ कहाँ खोज्नु, कि आफै बनाउनु पऱ्यो गएर। ओरिजिनल क्यास, ओजी S23 FE ultra है त। अनि हाम्रो यहाँ गिफ्ट पनि छ र गिफ्ट यो चाहिँ गर्लफ्रेन्डले दिएको गिफ्ट हो है, यो चाहिँ गर्लफ्रेन्डले दिएको गिफ्ट हो। यो किन मर्दैन, मर। यो तपाईँको भाइ, तपाईँको यो भाइ बुहारी कस्तो छ, भाइ बुहारी लादेर मैले यहाँ गिफ्ट दिँदैछु, यसलाई फुल दिँदैछु, अनि यो चाहिँ लजाएको छ क्या, बुझ्नु भएन? अलिक जुम गर्नु नभए यी यसमा यो छ नि, यो यसले चाहिँ फुल, यसले चाहिँ हात थाम्यो आइज, यसले चाहिँ हात थाम्यो I love you, म तिमीसँग जिन्दगी बिताउन चाहन्छु, सधैँभरि साथ दिन्छु म तिमीलाई, आऊ मेरो हात थाम, म तिमीलाई सधैँ खुसी राख्नेछु, अब हामी बिहे गरौँ भन्छ यसले। अनि ए मेरो गर्लफ्रेन्डले लजाएको छ, मैले भने यसले होइन, मैले भने मेरो गर्लफ्रेन्डले लजाएको छ, स्याट्ट पारेर टक्क लाएर यो है त। अनि गेलसिङ भयो है, यो गेलसिङ मैले अहिलेसम्म लगाएको छैन कि, लिएर राख्ने मात्रै चाहिँ समथिङ 2-3 महिना भयो लिएर आएको, तर लाउँछ लाग्दैन। लाइट अन गरौँ न यार, के जान्छ, कोलगेट त मैले यो दिने गर्छु है। अनि त्यस पछाडि यो बजाजको तेल लाएर तपाईँ हिरो बनिहालेछ, त्यही हो। अनि यो चाहिँ बवाल पोइन्ट छ, मलाई I like this है यो फर्मल पोइन्ट। अनि यो कपडाहरू चाहिँ बवालै छ, ममा चाहिँ सुट गर्छ। कपडाहरू त अरू कपडाहरू त बाफ्रे, यो झोलाभरि छ, यो झोलाभरि छ, यहाँ सबै मेसिनै ल्याउनु पर्ला जस्तो छ यार। अब त कि बुढी ल्याउनु पऱ्यो कि वासिङ मेसिन ल्याउनु पऱ्यो, नत्र गाह्रो हुँदो रहेछ नि। कहाँ हुन्छ थाहै, गाह्रो पो हुँदो रहेछ थाहै। तर कस्तो बवाल देखिरहेको छु म डाइरेक्ट। पहिले पहिले सेभ गर्थेँ, अब सेभ नगर्ने भयो। यो साइड पनि अलिक पाल्नु पर्ने भयो, नत्र अल्टर देखिँदो रहेछ। बस एक 5 दिन भयो त आफा हात कस्तो रन्केर आउँछ। यो जवानी चढेपछि मान्छेलाई कस्तो एनर्जी आउने कि, कस्तो नाना थरीका के के हरकतहरू गर्न मन लाग्ने कि।
बढी चाहिँ मलाई चाहिँ झरक्क रिस उठ्छ, अरूभन्दा पनि मैले चाहिँ रिस चाहिँ कन्ट्रोल गर्नु सक्दैन। मलाई झरक्क रिस उठ्यो त उठ्यो, मलाई रिस उठिसकेपछि मैले जबसम्म अगाडिको सामानहरू पछारेन र अगाडिको जसले मलाई रिस उठाएको छ त्यसलाई पछारेन भने मलाई चित्तै बुझ्दैन क्या। गाह्रो। फेरि हामी त्यस्तो मान्छे पनि छैन, हामी पढ्ने पनि गर्छौँ है। मसँग यो ग्रामर बुक पनि छ, लगभग something something. Study this book half page and let's go today in English नबोलाउँ फेरि झ्याउ लाग्दैन। नेपाली भएर नेपाली बोल्नुपर्छ, इङ्ग्लिस बोल्नु पर्दैन। र अबदेखि मैले टाइटल पनि नेपालीमै लेख्ने निर्णय लिइसकेँ। गर्मी भएन तल्लै त भन्नु हेर्नु न गर्मी भएर कस्तो भएको छ। सो let's go. अस्तिको भिडियो बनाएको थिएँ नि मैले, अस्तिको भिडियो बनाएको थिएँ, त्यो कमेन्ट जति आउँछ त्यो थ्रु म पैसा मिलाएर दिन्छु भनेर, कसैलाई हेल्प गर्छु भनेर। र तपाईँहरूले अब जम्मा कति चारवटा कमेन्ट गर्नुभएको रहेछ। अब म त मैले भने नि त्यो त अब एउटा च्यालेन्ज थियो। अब जति तपाईँको कमेन्ट आउँछ त्यति नै पैसा आउँछ र त्यति नै पाउनु भयो। जम्मा 20 रुपियाँ त हुन्छ, 20 रुपियाँ दिने पनि लाज लाग्छ, त्यही पनि दिनु पऱ्यो। किनभने च्यालेन्ज भाइ ने बोला तो करने का तो करने का। Promise you. कस्तो छ त? आमा फ्रेस भइसक्यो होइन? यो वाइट टी सर्ट मैले किन लाज भने होइन, यो आजभोलि यो जेठको महिनामा यति धेरै गर्मी हुन्छ होइन, झन् यो काठमाडौँ ठाउँ अहिले पनि कस्तो तातो भए पुरा भए जस्तो भइरहेको क्या। त्यही भएर म बाहिर जानेवाला छु। जो मैले हिजो बनाएको थिएँ त्यो चाहिँ कम्प्लिट गर्न जाँदैछु, किनभने मैले एउटा वचन दिएको थिएँ, आफ्नो वचन चाहिँ पुरा गर्न जाँदैछु म। र जम्मा 20 रुपियाँ मात्रै छ यार, त्यो 20 रुपियाँ मात्रै छ। अब त्यो पनि अब मिलाएर दिनुपर्ने भयो अलिकति मिलाएर होइन। अनि तपाईँहरूले कमेन्ट नगरेर त अनि मैले त अब रुल्स अनुसार हो मेरो, अब त्यही च्यालेन्ज थियो है। सो यो कुराहरूलाई बिर्स्यो अगाडि बढौँ। टी सर्ट आजभोलि म फेरि निकै दुब्लाएको छु कि आजभोलि जिम सिम सबै छाडिसकेँ नि त, मेरो अरू प्रब्लमहरू कामहरू छुट्टै थियो, छुट्टै प्रब्लमहरू थियो होइन, त्यही भएर चाहिँ आफ्नो काममा चाहिँ ध्यान दिन सकेको थिइनँ। तर टी सर्ट कस्तो छ, गर्मी कस्तो लागिरहेको। तर मैले अघि भन्नु खोजेको चाहिँ यो टी सर्ट लगाएर हामी बाहिर गएपछि चाहिँ अब यो गर्मीमा चाहिँ खासै गर्मी हुँदैन, मतलब घाम गर्मी हुँदैन। जस्तै अब ब्ल्याक कपडा लगाएपछि एकदम उसको गर्मीले घामले गर्दाखेरि छ्या मलाई पनि कस्तो अप्ठ्यारो लागिरहेको। खाना पनि खाएन, अब खाना पनि खानु पऱ्यो, खाना पनि खाएको छैन भने पाइन जस्तो लाग्दैछ है। Baby, promise you. I only see my goals, I don't believe in failure, 'cause I know the like voice they can make it major. I got my boys with me, at least those in favor. And if we don't meet before I leave, I hope I see you later. Once I was 20 years old. Like a 16, remember life, the member the one. I'm so happy. So let's go. है कति साह्रो बसाएको यो, अलि तताउनु मात्रै भयो। त्यो फेरि बुझ्नु न कुरो, धेरै पकाएपछि फेरि यसको यो हराउँछ कहाँ झोल। र एउटा के मेसेज गर्छु भने केटाहरूलाई चाहिँ, केटा काम चाहिँ गरे नगरे नि खाना चाहिँ थाल लच्किन गरेर खानुपर्छ क्या। अनि अर्को कुरो के भनेपछि अब मेरो बुढीले जहिले भात पस्किन्छ क्या, मैले त्यसलाई जहिले पनि नपस्की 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 भन्दा पनि उसले नै पस्किन्छ दोहोर्दै मेरो बिहे भएपछि। किनभने थाहा, किनभने यस्तो हुन्छ त, जहिले मसँग बिहे गर्ने केटी त जहिले मासु मोटिन्छ हौ मोटिन्छ, रानी जसरी बस्छ। ल हेर हाई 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 ड्याम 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 दिने हो। अब म खान्छु है, तपाईँले सुन्नु है, पानी चाहिँ नछाड्नु मुखबाट। बासना वाह। नाइस। नखाँदासम्म नलाग्ने, खाएपछि कसो बाबु के लाग्ने भने जस्तै भयो मलाई त। खाना खाएपछि अब हिँड्न डुल्न मनै लागिरहेको छैन, सुत्छु अब। मैले बिहान त्यो मासु भात र च्वाचेको मासु र भात दबाएको बिहानै 10 बजे हो, अहिले 12 बजिसक्यो।
म लगभग यहाँबाट 2-3 किलोमिटर हिँडेर पनि आइसकेँ यहाँ कमल पोखरी। र यत्रो हिँड्दासम्म पनि यो भात पचेन कि, यो मासु पचेन कि, कस्तो गाह्रो हुँदैछ, कस्तो औडा भइरहेको हिँड्दा पनि गाह्रो। Look at this. मैले त हेरिरहेँ यो भ्यूहरू है, कति हेर्न एउटा ठाउँमा 10 हिँड्नुपर्छ, तर आज एउटा कामले मात्रै आएको हो म। ल है, सब्सक्राइब हान्नु पऱ्यो, नाम भन्नु पऱ्यो त, सोनु मगर भ्लग्स है। यहाँलाई सब्सक्राइब गर्नु लगाइहाल्नु एकदम। यो फुल छ नि, यो रुखहरू, यो चाहिँ धेरै चले आयो कि यतातिर त खासै छैन, तर ललितपुर साइडतिर चाहिँ यो निकै छ क्या। अनि त्यो मैले भनेको थिएँ तपाईँलाई त्यो भिडियोमा अलिक कमेन्ट टन्नै हान्नु भनेर, जम्मा कति 4वटा कि 5वटा कमेन्ट हानेको छ, बेजर लाग्ने जस्तो। त्यही माथि अब त्यसको अब एउटा कमेन्टको 5 रुपियाँ भनेपछि अब 4वटा कमेन्ट कति भयो, जम्मा 20 रुपियाँ भयो। 20 रुपियाँ कसलाई दिनु भयो, मलाई बेइज्जत लाग्न लागिसक्यो। ज्याउ भएन त नि, के गर्नु अब, 20 रुपियाँ बाटो दाममा अल्ट्रा लाग्यो कि मलाई। अब बस्छु भने त्यहाँ हुँदैन, त्यो त घुमिरहेको ठाउँहरू है। आज स्याटरडे भएर मान्छेहरू धेरै छैन यहाँ, किन होला? पिज्जा पार्क चल्दै आएको यतातिर। आनन्द आयो। के छ भाइ? किन ठिक छ? मलाई त अल्ट्रा लाग्न लागेको यहाँ आएर त झनै। अनि यो सेतो प्यान्ट लाउनु बेकार रहेछ, भर्खरै धोएर लगाएको है, बाटोमा त्यो धुलोले गर्दाखेरि टाँसेर पुरा सेतो सेतो देखिरहेको कि फोहोर जस्तो। आनन्दको हावा यार। के गर्नु त अब त्यो 20 रुपियाँ मैले भन्नु त लु, कसलाई दिउँ? बेइज्जत भयो कमसेकम धेरै नभए पनि है, धेरै नभए पनि 10वटा कमेन्ट हानेको भए पनि 50 रुपियाँ हुन्थ्यो कि। त्यो 50 रुपियाँ अलिकति मिलाएर कन्भिन्स गर्न पाउँथ्यो होला, तर त्यो पनि भएन। आज यहाँ पूजाहरू भइरहेको छ है। अनि मैले यत्रो भिडमा एउटा नोटिस गरिरहेको छु है, म जति ह्यान्डसम कोही छैन यहाँ, हेरिरहेको छु मैले, नेभर कोही नै छैन। पूजा गरौँ गरौँ, बुढाहरूलाई चाहिँ एकदमै खुसी पारेर राखौँ। तर फेरि अर्को कुरो, यो घाममा चाहिँ हिँड्नलाई होइन, काले कलौटे मान्छेहरूलाई चाहिँ एकदमै नाइस छ है। घाममा यस्तो टाढो घाममा हिँडेपछि मुख चाहिँ कालो हुँदैन है, एउटा फाइदा चाहिँ त्यो छ। मलाई काले कलौटे भन्यो भन्नु भयो त्यस्तो छैन, म पनि अलिअलि कालो छु। अब तपाईँहरू ममा अलिकति प्लिज न पिपल बोर्डनिर आएर बसिरहेको छु, यो नानीहरू चल्यो हेर्नु।
छेउछेउ।
तिम्रो नाम के हो? यहाँ आउन, यहाँ आउन। सोफिया, कति राम्रो नाम। तिम्रो घर कहाँ हो नि? दैलेख। यहाँ कोसँग आएको त अनि? मम्मी बाबासँग? कोसँग?
कोठामा बस्यो होला नि।
अङ्कलसँग?
कोठा त हो त, दैलेखको मान्छेको यहाँ घरै बनाएको छैन।
दिदीसँग? ए माछाहरू हेर्नु न, जाऊ त कान्छो एउटा माछा सोफा लिएर आऊ त।
यी दैलेखको।
माछा सोफा आउँछ? यताको यो भित्रको ती छ नि त। यो कहाँको बाटो हो, यो कहाँ जाने बाटो मलाई थाहा भएन, तर यहाँ चाहिँ एकछिन बस्नु पऱ्यो क्या। अनि आजभोलि मान्छेहरूको बुद्धि कस्तो, कोही कोही मान्छेहरूको बुद्धि कस्तो छ भनेदेखि है, कोही कोहीको बुद्धि कस्तो छ भनेदेखि एकचोटि भगवान्ले कुवा सुँगुरलाई भनेछ अरे क्या, तँलाई म स्वर्ग लान्छु, हिँड स्वर्ग भनेछ अरे। अनि सुँगुरले के भन्थ्यो थाहा? सुँगुरले के भन्थ्यो, त्यहाँ गु खान पाइन्छ कि नै भनेर क्या भगवान्लाई, त्यहाँ गु खान पाइन्छ कि नै भनेर। अनि अँ पाउँदैन त्यहाँ, हिँ म तँलाई स्वर्ग लान्छु भनेर, अँ त्यहाँ गु खान नपाउने भनेर म जाँदिनँ भन्थ्यो अरे के। हो त्यस्तो टाइपको बुद्धि छ भने कहिले आउने बुद्धि? ओ नाइस, कस्तो राम्रो भयो। मैले आइसक्रिम लिएर आएको छु है, यो आइसक्रिम भन्छु, यो बरफ लिएर आएको छु। मैले भनेको थिएँ, मैले भने जस्तो भएन कि त्यहाँ सबै पैसावाला मान्छे मात्रै छन्, त्यहाँ 20 रुपियाँ दिएर झन् उसले बोधी खान्छ कि जिस्काउन आएको के सोचेको थियो मलाई भन्छ, झन् गाली खान्छ कि। त्यो तपाईँमाथि डिपेन्ड गर्थ्यो होला, तपाईँको माथि भरोसा मैले तपाईँहरूलाई भनेको थिएँ, तर तपाईँहरूको चाहिँ अलिकति कमजोर देखियो नि त, त्यही भएर त्यसमा चाहिँ मैले अब निरन्तर पाइला चाल्न सकेन, त्यही ठुलो कुरा। कोही केटीहरू कोही केटाहरूलाई डिपेन्डेन्टमा लानेहरू छन् भने प्लिज मलाई लैजानु है। अनि जापान, कोरिया, अस्ट्रेलियाहरू कतै पनि डिपेन्डेन्टमा लानु खोज्दै हुन्छ प्लिज मलाई लानु। नेपाल बसेर काम छैन यहाँ, हाम्रो चाहिँ भलाइ हुँदैन यहाँ। बाहिर गइसकेपछि त बाहिर बस्ने हो भने ट्याक्क राम्रो जब गर्ने यताउता सबै। उहाँको सिटिजन पनि पुरा के भन्छ नागरिकताले, नेपालीमा नागरिकताले के भन्छ त्यहाँ, इङ्ग्लिसमा के भन्छ नागरिकतालाई? नागरिकतालाई के भन्छ, आधार कार्ड ए होइन के अरे सिटिजनसिप जस्तो लागिरहेको मलाई होइन। त्यो पाइसकेपछि बाहिरको प्रमाणपत्र पाइसकेपछि बरु बाहिरै बस्ने मजासँग होइन अस्ट्रेलियातिर। आनन्द मान्छेहरू बाहिर कति आनन्दले बसिरहनु क्या, यहाँभन्दा नेपालभन्दा सबै कुराहरू राम्रो छ नि त नेपालभन्दा त। त्यही भएर मलाई पनि बाहिरले ठिक लाग्न लाग्यो, यहाँ केही पनि मेलमिलाप भएन, यहाँ बस्ने जस्तो टाइपको नेपाल मेरो टाइपको छैन है। नेपाल मेरो टाइपको छैन। नेपाल कस्तो भनेपछि नराम्रो काम गर्ने मान्छेहरूसँग मात्रै यहाँ म केही राम्रो गर्छु म होइन, आफ्नो सोचाइ पुरा गर्छु भने त्यो गाह्रो त आउँदैन। ठिक छैन। त्यो अघि त्यहाँ पोखरीको त्यो बच्चाहरूलाई देखेर कि मलाई पनि बच्चाहरू खेलाउनु मन लाग्यो, आफ्नै बच्चा कि फेरि है, आफ्नै बच्चा मलाई पनि खेलाउनु मन लाग्यो, कस्तो क्युट कस्तो है, कहिले आउने यस्तो दिनहरू। अब म पनि धेरै लाग्छ यस्तो धेरै पनि गर्दिनँ होला कि म लगभग समथिङ 4-5 वर्ष, 5 वर्ष त कट्यो। मैले पनि अब केही न केही कुराहरू सोचेर मात्रै यत्रो आँटे हामीलाई नि त गरिरहेको, हामीलाई एउटै कुरामा फोकस के। त्यही भएर अब यो हुँदैन त मैले गरेर पनि फाइदा छैन र म गर्ने पनि त्यो चाहिँ सोचि पनि राखेन। मैले धेरै कुराहरू मारिरहेको छु यसको पछाडि। तपाईँले देख्नुभयो अब यो भिडियो बनाएर हिँड्दा देखिराख्नु भएको होला, तर यसको पछाडि कति धेरै कुराहरू छाडेर यही कुरामा मात्रै फोकस राखिरहेको छु मैले, त मलाई थाहा छैन। तर यो कुरा छाडिदिन्छु होला जस्तो लागिरहेको बिस्तारै। अब म पनि बच्चा पछि म पनि बच्चाको भए हुने छु। अब त अरू के हुँदैन, बच्चाको पछि हुन्छ है। यत्रो भिडियो यत्रो म अघि कराइरहेको थिएँ कि त्यहाँनिर एउटा भिडियो स्टार्टिङ गर्दै आएर कराइरहेको थिएँ, तर भिडियो नै अन भएको रहेछ क्या लास्टमा हेर्दाखेरि त। अनि त्यही भएर घुम्ने ठाउँहरू धेरै छ काठमाडौँमा, अब सबै सबै ठाउँहरू घुम्न भ्याउँदैन र घुम्नेवाला पनि छ। लास्ट अल्छी लागिसक्यो। हाम्रो मेन डेस्टिनेसन जो थियो त्यो आज तपाईँहरूको त्यो तपाईँको कमजोरीले गर्दाखेरि त्यो गर्न पाइएन। त्यही भएर त्यो कुरा छाडेर इग्नोर गरेर अगाडि बढ्दैछौँ हामी। कहाँ जाँदैछौँ के गर्दैछौँ हामीलाई थाहा छैन। अर्को कुरो के भने सलमान खान युट्युब हेरिरहेको थिएँ मैले, सलमान खान झोला बोकेर गइरहेको थियो, कहाँ गएको नि थाहा भएन, तर जान जान लाग्थ्यो। त्यति बेला एउटा गाना नै आइदियो, के गाना, के गाना रे यो सम्झिन्छु एकचोटि है। गाना याद आइसक्यो। त्यति बेला सलमान खान झोला बोकेर जाँदै गर्दै बेलामा के गाना आयो भनेपछि तडप तडप इस दिल से आह निकलती रही, सजा दी चार की ऐसा क्या गुनाह किया हम लुट गए, ऐश्वर्या राई र सलमान खानको है। यो चाहिँ हेर्नुपर्छ अब घर मजासँग सुतेर यो गाना हेरिदिने, आनन्दले सुत्दिने। कहाँ जानु छ र घुम्न, झ्याउ लागिसक्यो। ओ my God. त्यही भएर अब हाम्रो केही डेस्टिनेसन हुँदैन, अब हाम्रो जब जे देखिन्छ त्यो देखाउने है। त्यही हो। मेरो आइसक्यो अहिलेसम्म यो च्वाचेको मासु पच्दैन भने यार अचम्म हो। तँसँग त बाइक नै छैन, त त हिँड्दै जाने हो हिँड्दै आउने हो भन्नुभयो होला है। त त हिँडेरै हो, जहाँ पुग्यो भने जे गरे पनि हिँडेरै हो, बाइकमा चढ्ने तेरो औकात छैन भन्नुभयो होला। त्यस्तो भनेर त म 4 वर्षपछि भेट, म पछि त हिँड्दै हिँड्दैन बाटोमा। एउटा कुरा त एउटा हेलिकप्टर मेरो प्राइभेसी हेलिकप्टर हुन्छ, त्यो जहिले म माथि हो। म अब जहिले के म अब कहीँ के कहीँ सानोतिनो काम पऱ्यो भने हेलिकप्टरमै हो। अब म चान्चुन मान्छे होइन। अब केही टाइम पछाडि अब 2 वर्षपछि भेटौँ है ल, अब एकैचोटि 2 वर्षपछि भेटौँ।